लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी र समानुपातिक सँगै लिएर अगाडि बढिरहेको छ र सेकुलर छ, सेकुलर संविधान छ। प्रेस फ्री छ, तर अहिले पनि गुनासो आइरहेछ। अहिले विपुलजीले भन्नुभयो, अहिले पनि हामीले सरकार अहिले पनि त्यसलाई चाहिँ कि सङ्कुचित गर्न खोज्छ, त्यो लडाइँ तपाईँको रहिरहन्छ। यसो संसारमा हेर्दा संसारमा मन्दी छ पनि तपाईँको के भन्छ लोकतन्त्रमाथि खतरा छ भनेर सुन्दाखेरि, जबकि गिरिजाबाबुले भन्नुभएको थियो कि जस्तो जयप्रकाशजीले भारतमा सम्पूर्ण क्रान्तिको कुरा गरेर त्यस्तै पूर्ण लोकतन्त्रको लागि यो लडाइँ हो, अब चाहिँ कि अर्को पुस्ताले लड्नु पर्दैन भनेर हामीले र तपाईँहरूको मैले भने नि कि एक तिहाई त तपाईँहरू सँगै हुनुहुन्थ्यो, हामीसँगै है मञ्चमा या तपाईँहरू अगाडि हुनुहुन्छ। त म के भन्न चाहन्छु कि यो अहिले लागिरहेछ कि तपाईँको सभ्यताको उल्टो गियर कहीँ गइरहेछ कि मानव सभ्यताको बडा नैतिकताको चाहिँ कि खडेरी छ। पत्रकार पत्रकार हुन्छ, राजनीतिक कर्मीको आफ्नो धर्म हुन्छ, सबको आफ्नो आफ्नो धर्म छ। जस्तो गणेश मानजीको याद गरौँ, उहाँले भन्नुभएको थियो कि राजनीतिक कर्मी यदि नैतिकता छोडिदिन्छ भनेर त्यो व्यापार हुन्छ, त्यो राजनीति रहँदैन, त्यो व्यापार हुन्छ। तपाईँहरू जसरी पनि आउनुभएको छ, तर जब कलम समात्नुहुन्छ त पत्रकारिताको आफ्नो धर्म छ। मैले भने कि डाक्टरको आफ्नो धर्म हुन्छ, डाक्टर र पेसेन्टको त्यहाँ चाहिँ पेसेन्ट जो को क्रिमिनल आएको छ, को सही मान्छे को छ, को इमान्दार छ, को खराब मान्छे होइन, त्यो रोगी हो र त्यो रोगीलाई मैले चाहिँ इलाज गर्नु छ, उसलाई बचाउनु छ भनेर उसको धर्म हुन्छ। त्यसले गर्दा मैले सिर्फ यति भन्न चाहन्छु कि आजको दुनियाँमा नैतिकताको ह्रास भइरहेको छ, त्यस्तो बेलामा तपाईँहरूले आफ्नो धर्म नछोड्नुहोस्।